नमस्कार साथीहरू, सबैजनालाई नमस्कार। मेरो साथी .com YouTube च्यानलमा हजुरलाई स्वागत छ। म दिपेन्द्र अश्रुमाली। आज मैले तपाईहरुलाई देखाउँदैछु रम्बुतानको बिरुवा। यो रम्बुतानको बिरुवा चाहिँ इन्डियाबाट आएको साथीहरू, एकदम राम्रो राम्रो छ। लगभग 2 बित्ताको बिरुवा छ, अलिक मोटै मोटै पनि छ, डाँठ पनि। यो चाहिँ तपाईहरु मलेसिया गएको साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईहरुले खानु भएको होला यसको दाना। रम्बुतान भन्ने चिज मलेसियामा धेरै फेमस छ, एकदमै महँगो पनि छ। आँपलाई चाहिँ फलफुलको राजा भनिन्छ भने रम्बुतानलाई चाहिँ फलफुलको रानी भनिन्छ साथीहरू। यस्तो हुन्छ पात। यो एकदमै महँगो छ, 1000 1500 2000 रुपियाँ केजी। नेपालमा पनि भाटभटेनीले बेचिरहेको देख्छु म, 1500 1800 मा कहिलेकाहीँ कहिलेकाहीँ ल्याएर। त्यस्तो छ साथीहरू। अब मैले इन्डियाबाट आएको बिरुवा यसरी मरेर पनि आउँछ हेर्नुहोस्, त्यो भएर घाटा हुन्छ। त्यो भएर बिरुवा चाहिँ अलिक महँगै पर्छ। यो बिरुवा महँगै परे पनि यो लगेर बचाउनु सक्यो भने एकदम राम्रो हुन्छ। यो एउटा बिरुवाको 450मा रम्बुतान 450मा बिक्री गरिरहेको छ एउटा बिरुवाको। 10वटासम्म अर्डर गरे अल नेपाल डेलिभरी गर्न सकिन्छ। तर तपाईँहरू 1000 मिटरभन्दा माथि जो गर्मी के भन्छ चिसो ठाउँ छ भने त्यो ठाउँमा हुँदैन। तराईदेखिको पहाडको 800 1000 मिटरसम्म यसको राम्रोसँगले खेती गर्न सकिन्छ। हाम्रो पहाडको बेसी फाटहरूमा एकदमै राम्रो हुन्छ यो यसको खेती। तपाईँहरू यो लिच्ची वर्गमा पर्छ, लिच्ची जस्तै हो, तर लिच्ची चाहिँ अलिक माथि पनि 1200-1300मा पनि हुन्छ भने, तर यो चाहिँ 1200-1300मा को समुद्री सतहबाट 1200-1300 मिटरसम्मको हाइटमा यसको खेती गर्न सकिँदैन। विशेष तपाईँहरूलाई अझै म भन्छु, सजिलो तरिकाले यो चाहिँ आँप कटहर फल्ने ठाउँमा यसलाई राम्रोसँगले खेती गर्न सकिन्छ। एकदमै राम्रो चिज पनि हो। यसलाई हामीले खेती गर्न सक्यो भने राम्रो छ। एकैचोटि लार्ज स्केलमा यसको खेती गर्नु हुँदैन। म तपाईँलाई यो चाहिँ म सल्लाह सुझाव दिन्छु। लार्ज स्केलमा एकैचोटि 100-200 हाल्नु हुँदैन, यो नयाँ चिज हो। सुरु सुरुमा अब 5-10 बोट 10वटा बोटसम्म फरक परेन, 10वटा बोटसम्म लगेर हाल्दाखेरि कति भयो र 4-5 हजार जान्छ, त्यतिले के फरक परेन। तर 100-200 हाल्यो भने चाहिँ यसमा घाटा हुने सम्भावना हुन्छ। भोलि फल्नु पनि सक्छ, नफल्नु पनि सक्छ तपाईँको माटोमा। यो विशेष चाहिँ पानी जम्नु हुँदैन, पानी नजम्ने के भन्छ रातो माटो, कालो माटो अथवा जस्तोसुकै माटोमा पनि हुन्छ। यसलाई खेती गर्दाखेरि यसलाई पानी त चाहिन्छ नै साथीहरू। यसलाई सुरुमा बिरुवा लगेर रोपिसकेपछि पानीको सुविधा दिनु पर्यो। अब पानी छैन भने जेठा सरला रोप्नु पर्यो। लगेर टक्कसँगले यो बिरुवा तपाईँहरूले यो लगेर डाइरेक्ट यो माटो निकालेर नरोप्नु। तपाईँले यो पोलीलाई यता यता दुई चारवटा पल पारेर यो पोलीलाई यस्तो गरेर खाडल खनेर मलसल हालेको ठाउँमा लगेर यति यति मात्र गाडिदिनु, आधी जति गाडेर यतिकै छोडिदिनु। अनि यहाँ बेला बेलामा यहाँबाट पानी हालिराख्नु। अनि यति यति गाडिसकेपछि यहाँ मुनिबाट जरा आफै आफै बढ्दै बढ्दै गएर आफै मजाले बढ्छ। त्यसो गर्नुभयो भने यो 100% बाँच्ने सम्भावना हुन्छ। अब तपाईँले यो प्लास्टिकबाट झिकेर यताउता गर्दा गर्दै यो सेन्सिटिभ बिरुवा हो, यसलाई बचाउनुलाई गाह्रो हुन्छ। त्यो भएर तपाईँले त्यसो गर्नुहोला। यो प्लास्टिक झिक्नै पर्दैन। तपाईँले यहाँनिर दुई चारवटा पल पारिदिनु भयो भने, मसिनो मसिनो पल पारिदिनु भयो भने, यो पलै छ, अझै दुई चारवटा मसिनो पल पारिदिनु भयो भने त्यो पलबाट जरा आफै बाहिर निक्लिन्छ। अनि आफै माटोमा बिस्तारी बिस्तारी मेल्दै जान्छ, बाहिर जाँदै जान्छ, माटोमा घुस्दै गएपछि आफै हुर्किन्छ। त्यसो गर्नु होला साथीहरू। बिरुवा यस्तो छ, त्यो धेरै छैन मसँग, मैले 300वटा बिरुवा लिएको थिएँ, 450 पचास एउटाको। यस्तो छ साथीहरू। ल यो सँगसँगै यो रम्बुतान भनी गएँ। रम्बुतान त रोप्दाखेरि त्यो 2-3 फिट जतिको गहिरो खाडल साडल खनेर होइन, मलसल हालेर अनि रोप्नुपर्छ। त्यो गर्नुभयो भने धेरै राम्रो। त्यो सँगसँगै मसँग यो सावरसपको बिरुवाहरू पनि छ, यो सिडलेस लिच्चीहरू पनि छ साथीहरू। मसँग ल्वाङको बिरुवा पनि छ, सावरसपहरू सानो बिरुवा पनि छ, ठुलो बिरुवा पनि छ। यो खुर्पानी सुर्पानी लगायत मसँग फलफुलको बिरुवा जस्तो चाहियो त्यस्तै प्रकारको फलफुलको बिरुवा पाउँछ। अल नेपाल डेलिभरी पनि गरिन्छ फलफुलको बिरुवा। तपाईँलाई के को बिरुवा चाहिन्छ कन्ट्याक्ट गर्नुहोस्। मेरो ठेगाना ललितपुर गोदावरी 1 दमाईटार भन्ने ठाउँमा छ। यो चाहिँ तपाईँ सुन्धारा रत्न पार्क अथवा सुन्धाराबाट रिद्धि सिद्धि यातायात गोदावरी नगरपालिका यता अथवा सानो गाउँ हरिसिद्धितिर जाने रिद्धि सिद्धि यातायातको गाडी चढेर आउनुभयो ठ्याक्कै मेरो नर्सरीमा आइपुग्छ साथीहरू। सबै प्रकारको फलफुलको बिरुवा छ। 10वटा 20वटा भन्दा माथि सम्पूर्ण बिरुवा मिलाएर 20वटा भन्दा माथि अर्डर गर्नुभयो भने म तपाईँहरूलाई तपाईँहरूको ठाउँसम्म पठाइदिन सक्छु, डेलिभरी गरिदिन सक्छु साथीहरू। यो बिरुवा चाहिँ कस्तो हुन्छ भने बाटोमा भाँच्यो बिग्रियो केही भयो भने त्यसको जिम्मा मेरो हुन्छ, तपाईँहरूको ठाउँसम्म पुर्याइदिने काम मेरो भयो। तर भाडा चाहिँ लाग्छ साथीहरू। भाडा कति लानुहुन्छ, तपाईँहरूको कति छ, कति के भन्छ, कति टाढो छ, कुन ठाउँ हो, त्यो अनुसार भाडा चाहिँ लाग्छ।
त्यो अनुसार तपाईँहरूले मसँग अर्डर गर्नुभयो भने म अल नेपाल डेलिभरी गर्छु। बिरुवा सबै प्रकारको फलफुलको बिरुवा सबै प्रकारको पाउँछ। कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054 हो। म अरू अनलाइन जस्तो एउटाको नर्सरी छ अनि आफूले अनलाइन गरेर बेच्ने मान्छे होइन। मैले आफूले गरेर सबै अनुसन्धान गरेर बुझेर गरेर सबै त्यस्तो गर्ने मान्छे हो। मेरो नर्सरी छ, मेरो लोकल कुखुरा फार्म छ, मेरो ह्याचरी छ, मेरो कृषि फार्म हो, सबै यस्तो छ। हाम्रो फलफुल नर्सरी भनेर गुगल म्यापमा तपाईँहरूले सर्च गरेर आउनुभयो भने पनि हुन्छ। हस् त, नमस्कार।